नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म विधिशास्त्रबाट जम्मा 50 वटा इम्पोर्टेन्ट महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भएको छु। अब च्याप्टर वाइज हामी रिभिजनमा जाँदैछौँ र यसबाट जम्मा 50 मार्कको क्वेसन सोधिने गरेको छ। सो यसलाई राम्ररी नै पढ्नुपर्छ, गहिराता दिएर पढ्नुपर्छ। नम्बर 1 मा रहेको छ, स्वामित्ववालाको अधिकार देहायमध्ये कुनमा रहन्छ? सम्पत्तिको उपयोग उपभोग गर्न, धितो वा बन्दी राख्न, सम्पत्तिको कारोबार गर्न। यसको सही जवाब छ माथिको सबै। त्यस्तै दुई नम्बरमा right is legally protected interest यो कसको भनाइ हो? Right is legally protected interest यो भनाइ इहेरिङको रहेको छ, ए नम्बर। त्यस्तै कानुनको बाधात्मक स्रोत अन्तर्गत तलका मध्ये कुन पर्दैन? कानुनको बाधात्मक स्रोत अन्तर्गत समन न्याय पर्दैन, समन्याय पर्दैन, विधायन, नजिर, प्रथा सबै पर्छ। त्यस्तै प्रश्न नम्बर 4, तलका मध्ये कानुनको प्राथमिक स्रोत अन्तर्गत पर्दैन, कुन चाहिँ पर्दैन? विधायन, प्रथा, नजिर पर्छ। त्यस्तै विद्वानहरूको लेख चाहिँ पर्दैन। Law and morality are complementary and supplementary to each other यो कसको भनाइरहेको छ? बेन्थमको रहेको छ कि एचएलओ हार्टको रहेको छ कि जेएस मिलको रहेको छ, सलमन्ड? यसको सही जवाब छ एचएलए हार्ट। प्रश्न नम्बर 6, लेजिस्लेसन भनी शब्द ल्याटिन भाषाको लेजिस र ल्याट्रमबाट आएको हो। यसमा लेजिसको अर्थ के हुन्छ? लेजिसको अर्थ कानुन हुन्छ। त्यस्तै 7 नम्बरको प्रश्न, प्रिन्सिपल अफ सोसियोलोजी कसले प्रतिपादन गरेका हुन्? प्रिन्सिपल अफ सोसियोलोजी हर्बर्ट स्पेन्सरले गरेका हुन्। त्यस्तै 8 नम्बरमा फेमिनिस्ट जुरिस्प्रुडेन्सलाई के भनिन्छ? फेमिनिस्ट जुरिस्प्रुडेन्सलाई फिमेल थ्योरी भनिन्छ। त्यस्तै 9 नम्बरमा laws of war and peace कसले लेखेका छन्? Law of war and peace कसले लेखेका छन्? डी नम्बरको ह्युगो ग्रोसियस। त्यस्तै 10 नम्बरमा फिलोसफी अफ ल कसको कृति हो? फिलोसफी अफ ल कसको कृति हो? यसको सही जवाब रहेको छ बी नम्बर जोसेफ कोहलर। त्यस्तै प्रश्न नम्बर 11, विधिशास्त्रका जन्मदाता कसलाई भनिन्छ? विधिशास्त्रका जन्मदाता जेरेमी बेन्थमलाई भनिन्छ। 12 नम्बरमा इङ्ग्लिस जुरिस्प्रुडेन्सका पिता कसलाई भनिन्छ? इङ्ग्लिस जुरिस्प्रुडेन्सका पिता जोन अस्टिनलाई भनिन्छ। त्यस्तै फिलोसफी भन्ने शब्द कुन भाषाबाट आएको छ? फिलोसफी भन्ने शब्द ग्रिक भाषाबाट आएको छ। Law is the concept of politics यो भनाइ कसको रहेको छ? यो भनाइ कार्ल मार्क्सको रहेको छ। त्यस्तै 15 नम्बरमा the pure theory of law सर्वप्रथम कुन भाषामा प्रकाशित भएको थियो? Pure theory of law Germany भाषामा प्रकाशित भएको थियो। प्रश्न नम्बर 16, विधिशास्त्र विधिको नेत्र वा आँखा यो भनाइ कसले भनेको हो? Julius Stone, Laski, Hobbes और बेन्थम। यसको सही जवाब रहेको छ बी नम्बरमा Laski. Who is the father of the philosophical school? Grotius. Who is the father of American realism? Holmes. जुरिस्प्रुडेन्सलाई general र पार्टिकुलर भनी दुई भागमा कसले बाँडेका छन्? यसलाई सालमोन्डले बाँडेका छन्। त्यस्तै सुमा थियोलोजिका भन्ने पुस्तकका रचयिता को हुन्? यसको सही जवाब रहेको छ Thomas Aquinas. Legal person is also known as artificial person or juristic person. त्यस्तै idol are legal person according to the Hindu law. The book Leviathan was written by Hobbes. त्यस्तै 24 नम्बरमा एनालाइटिकल स्कुललाई के पनि भनिन्छ? एनालाइटिकल स्कुललाई imperative school, English school and Austinian school माथिका सबै भनिन्छ। त्यस्तै 25 नम्बरमा law is means to end कसले लेखेका हुन्? इहेरिङ। प्रश्न नम्बर 26, प्राकृतिक न्याय र कानुनी न्यायबीच भिन्नता छुट्याउने दार्शनिक को हुन्? कानुनी ल र प्राकृतिक ल बीच भिन्नता छुट्याउने व्यक्ति सुकरात, सोक्रेट्स।
त्यस्तै 27 नम्बर, तलका मध्ये कुन अमेरिकन जुरिस्ट हुन्? Benjamin Cardozo, Oliver Wendell Holmes, Chipman Gray. यसको सही जवाब हुन्छ माथिको सबै। ल एन्ड मोडर्न माइन्डका लेखक को हुन्? ल एन्ड मोडर्न माइन्डका लेखक जेरोम फ्राङ्क हुन्। सोसियल सोलिडरिटी थ्योरी कसले प्रतिपादन गरेका छन्? सोसियल सोलिडरिटी हार्ट स्पेन्सरले गरेका हुन्। त्यस्तै सोसियल इन्जिनियरिङको अवधारणा कसले ल्याएका हुन्? रस्को पाउन्ड। प्रश्न नम्बर 31, कानुन र राज्य अलग अलग कुरा होइन, एउटै हो भन्ने विधिशास्त्री को हुन्? कानुन र राज्य अलग अलग कुरा होइन भन्ने भनाइ हान्स केल्सनको रहेको छ, हान्स केल्सन। त्यस्तै 32 नम्बरको प्रश्न, हिस्टोरिकल स्कुलको सुरुवात कहिले सुरु भयो? हिस्टोरिकल स्कुलको सुरुवात कहिले सुरु भयो? बीसौँ शताब्दीमा, बीसौँ शताब्दीको सुरुमा। Leviathan is the famous work of Thomas Hobbes. Who was the father of international law? Hugo Grotius. Who is the father of and founder of the sociology? Auguste Comte. प्रश्न number 36, who is known as the father of modern positivism? Auguste Comte. Realist मुभमेन्टका जन्मदाता कसलाई मानिन्छ? रियलिस्ट मुभमेन्टका जन्मदाता जोन चिपम्यान ग्रेलाई मानिन्छ। न्यायाधीशहरूले गरेको निर्णय वा फैसला नै कानुन हो, यो भनाइ कसको रहेको छ? जोन चिपम्यान ग्रे। दुष्कृतिलाई अङ्ग्रेजीमा के भनिन्छ? टोर्ट भनिन्छ। Law is the measuring rod of any society, यो भनाइ कसको रहेको छ? Law is the measuring rod of the any society, यो भनाइ दुर्खेइमको रहेको छ, Durkheim. Who define jurisprudence as the philosophy of positive law? Austin. Which jurist talks about the national character of law? Montesquieu. First Greek philosopher is Heraclitus. Who term analytical school as imperative jurisprudence? Who term analytical school as imperative jurisprudence? Salmond. Who for the first time coined the term legal theory? W. Friedman. त्यस्तै प्रश्न नम्बर 46, जुरल पोस्टुलेटको अवधारणा कसले ल्याएका हुन्? रस्को पोन्ट। न्यायाधीशहरू सृजनात्मक प्रवर्तक, क्रिएटिभ इनोभेटर हुन् भन्ने भनाइ कसको रहेको छ? अस्टिनको। Who was the first jurist to follow historical school? Montesquieu. Source of law are custom, legislation, precedent. Who said jurisprudence is the science of law in general? Clarke. So धेरै धेरै धन्यवाद तपाईँहरू अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र लाइक गर्नुहोला। साथै यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।